गुड मोर्निङ। बिहानको 5 बजेको छ। म पनि यसो एकछिन हावा खानु पर्यो भनेर निस्केको बाहिर। बेलुका 8 बजी सुतेको थिएँ, 4 बजी निन्द्राले छोडिगयो। के गरौँ के गरौँ भयो अनि एकछिन बाहिर निस्केको। यो चाहिँ गोदावरी चोक, हाम्रो चोक। यहाँ पछाडिपट्टि चाहिँ अन्जना दिदी बस्नुहुन्छ कि, दिदीलाई बोलाइवरी माथिसम्म गएर हावा खाएर आउनु पर्यो कि दिदी निस्केर गइसक्नुभयो थाहा छैन। अस्ति बिहिबार चाहिँ हैन भाइटिका थियो, अनि बिहिबार भाइटिका सकियो, शुक्रबार चिन्डे डाँडा गइयो, शनिबार चाहिँ अब चिन्डे डाँडा गएर आएकोले होला जिउ दुखेको कैँडा लागेको भन्ने भएको थियो। तर आइतबारदेखि ज्वरो आएर क्या, ज्वरो आएर आइतबार सोमबार अनि हिजो मङ्गलबार आज बुधबार त्यति सन्चो छैन। त्यही पनि अब यसो बिहान मर्निङको हावा खाँदा अलिक फ्रेस हुन्छ कि भनेर चाहिँ हिँड्न लागेको। यहाँ माथि दिदी हिँडिसक्यो कि छ थाहा छैन। यसो एकछिन हावा खाएर हिँड्नु पर्यो। यो तल्लो बाटो गयो भने तल्लो किसान पथ, यो माथिल्लो किसान पथ। अनि यहाँ बस्नुहुन्छ अन्जना दिदी, कहिलेकाहीँ मेरो घर आउनुहुन्छ। मेरो भिडियो हेर्नेहरूलाई सबैलाई थाहा हुन्छ, पुरा भिडियो हेर्नेहरूलाई मलाई कहिलेकाहीँ सघाउन आउनुहुन्छ नि त। यहाँ झिलिमिली झिकेकै रहेनछ। यसलाई पनि अहिले यहाँ माथि चोकलाई के परे मखमली चोक भनेर चाहिँ राखेको छ। हामी चाहिँ मिलन चोक अगाडि मिलन चोक पछाडि भन्छौँ। ए अहिले यो चोकको नाम यहाँ मखमली राखेको छ। यो चाहिँ माथिल्लो किसान पथ। कहाँ पानी फुट्यो, सबै पानी कराउँदैछ नि। पाइप कहाँ फुटेको यो ड्रेनमा? निकै ठुलै पो गर्दैछ त। हो दिदी, ओइ पाइप फुटेछ यहाँ नि। हो पाइप फुटेछ, के भएर फुटेको नि? ओइ दिदी, ओइ एकछिन मोबाइलै अफ गरेर बोलाउनु पर्यो। बल्ल बल्ल उठ्यो बुढी। अनि तिमी त 4 बजी उठ्ने मान्छे होइन तिमी? राम्रै 4 बजी उठेर हिँडिसक्यो त भन्छु, गेट सेट सबै बन्द छ। कान्छा दाइ चाहिँ यहाँ चौकीदार बस्नु भएको रहेछ। बुढीलाई बोलाएको, बुढा उठिवरी आउनुभयो। पाइप फुटेर पुरा यस्तो भएको रहेछ नि त पानी यहाँ त। लु ढोका खोलेर लु त, जुत्ता लाएर चप्ली लाएर आऊ त, माथिसम्म पुगेर आऊ। हो यहाँनिर बोट राखेको छ मखमली चोक भनेर। ल पानी पो पऱ्यो त, पानी पो छिटायो त। मखमली चोक धरान 11 पुण्य मार्ग परिवर्तन मार्ग रहेछ है यो बाटोको नाम चाहिँ। यता चाहिँ परिवर्तन मार्ग र यहाँदेखि सिधा गयो भने पर डाँडा पुगिन्छ। हामी डाँडाहरू भन्छौँ त्यसलाई पनि, त्यहाँ पनि सायद केही नामहरू होला। पहिला हाम्रो घर चाहिँ यता पनि थियो। पहिला म पर डाँडामा बसेँ। ला दिदी पानी आयो त, लौ पानी पो पऱ्यो। अब जोरसक्का पुगेर फर्किनु पर्छ होला। पानी पऱ्यो, चिसो बढ्यो यसपालि छिट्टो नि। म झन् ज्वरो आइरहेछ त्यत्तिकै हिँडेको, एकछिन फ्रेस हुनु भनेर पानी पो आयो। ब्याडमिन्टन खेल्ने ठाउँ यहाँ त ब्याडमिन्टन खेल्नुहुन्छ बिहान बेलुकै। यो जग्गा त कस्तो गहिरो थियो, पोखरी जस्तो। ब्याडमिन्टन खेल्नेले पुरीवरी यस्तो बनाइदिनु भएको छ। ओहो ओ पानी त गतिलो आयो त। फेरि ज्वरो आएको मान्छेलाई झन् पानीले भेटाएर झन् ज्वरो आउला जस्तो लाग्यो त। ए अस्तिदेखि ज्वरो आएर भिजे बेलुका पनि तो हन हन भएर 8 बजी सुतेको त बिहान 4 बजी निन्द्राले छोड्यो। के गर्नु र कसो गरौँ भएर नि उठेर हिँडेको, यसो हावा खानु पऱ्यो भनेको पानी पो पऱ्यो, के गर्नु।
ए हिमाली भेगतिर हिउँ झरेर केही छैन। यसपालि छिटो चिसो बढ्यो नि। अस्ति शनिबारदेखि नै दिन चाहिँ धुम्म धुम्म भइराखेको थियो नि, दिन धुम्म भइरहेको थियो, त्यति साह्रो कडा घाम पनि लागेको छैन। लु जा त छिटै चिसो बढ्यो। यसपालि जाडोको लुगा लाउन,
पानी आयो, पानीले अब जाडो बल्ल
यसपालि जाडोको लुगा छिटै लाउने पाइने भएछ, नभए त किन्दै गुम्साएर राख्दै गर्नुपर्छ।
झन्
अनि के गर्नु त जाडो नलागेर। उयाबाट छिर्नु कच्ची बाटो छ नि। हामी यहाँ जोर सखुवायो। मेरो घरको गोदावरीबाट सिधा निस्केको भए यहाँ बाटो निस्किन्थ्यो। दिदीलाई बोलाइवरी आउने भए। यहाँ छ त कच्ची बाटो, ओ यता छ त कच्ची बाटो यहाँ माथि
के ऊ पर बन्द छ कि
हो र? होइन खुल्लै छ, खुल्लै छ। हेरे त यहाँ माथि खुल्लै छ।
बारेको नि
अब यहाँ पनि कुन दिन घरै घरले भयो, कुन दिन यहाँ नि घरै घरले भरिन्छ नि। यहाँ जोर सखुवा किन भनेको भने चाहिँ यहाँ दुईवटा सखुवाको रुख छ, अनि त्यही भएर यहाँ ठाउँको नाम चाहिँ जोर सखुवा। अनि जोर सखुवा भने चाहिँ प्राय सबैले चिन्छ, भित्रभित्रै चोकको नाम थाहा नभए पनि जोर सखुवा भनेपछि चाहिँ थाहा हुन्छ। यो सबैले आफ्नो जग्गालाई बाँसले बारिरहेको रहेछ नि अब चाहिँ, नभए त अस्ति अस्तिसम्म पुरा सबै खुल्ला थियो नि त। 0.5मा लगेर जोर सखुवालाई देखाइदिनु पऱ्यो यहाँ। ए अँध्यारो भएर केही पनि नदेखिने रहेछ। लु जा त अँध्यारोमै हिँडिदिने भएको पानीले। उतापट्टि पल्लो बाटो गएको भए चाहिँ पिच बाटो थियो। यहाँ लसुनहरू रोपिरहेको रहेछ, जग्गा धनीले नै रोप्नु भएको कि अरूले रोपेको। यहाँ पिच बाटो छ नि, घुमेर आएको भए। ला ज्याकेटमा टोपी पनि छैन यार, टाउको भिज्यो। लु जा कुखुरा नि कराउँदैछ ककर ककर गर्दै। पानीले भिज्यो भने उति माथि डाँडासम्म मात्रै पुगेर आउँ ल। धरान 16 यो बाटोबाट चाहिँ यताबाट तलतिर झऱ्यो भने तल सुनौलो बस्ती, सबैजना ठाउँ ठाउँमा उठेर चिया पसलमा चिया पिउँदै हुनुहुन्छ। हामी चाहिँ यताबाट ठाडो अलिक माथिसम्म पुगौँ भनेकै पानीले हो। 12 वर्षमा फुल फुलेको गुको गन्ध गनाएको भने जस्तै हो। 12 वर्षमा म हिँडेको होला, पानी पऱ्यो, के गर्नु अब। आया हो जाउँ अलिकति माथिसम्म। हामी चाहिँ धरान 16को बाटो हिँड्दैछौँ। अनि यहाँ तल सुनौलो बस्तीमा बनिरहेको छ नि, यो बनिसकिसक्यो नि अब त नि। यो सिसाको घर, यो लाइब्रेरी, यहाँ वरिपरि हेर न ड्रिम बत्तीहरू यस्तो यस्तो कति मजाले है, उज्यालो क्या झिलिमिली भइराखेको छ वरिपरि बत्ती बालेर क्या। त्यहाँ चाहिँ यसको उद्घाटन भएको छ कि छैन हो? अस्ति बनिसकेर उद्घाटन गर्ने भन्थ्यो, तर अहिले चाहिँ बाहिरबाट हेर्दा चाहिँ सबै बनिसकेको छ, गेटहरू लगाएको छ। अनि यहाँ चौकीदारहरू पनि बस्नुहुन्छ। माथि डाँडा, चिन्डे डाँडाको अलिक तलतिर घरहरू छ, त्यहाँ चाहिँ बत्तीहरू पिलिक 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 भएर चाहिँ यो सबै गैरी गाउँ भन्छौँ हामी चाहिँ होइन। सबै यहाँ तल पनि 4 लाइन 5 लाइन घरहरू पो छ त नि। भित्तामा एक लाइन, अनि बिचमा बाटो, अनि फेरि यता फर्केको घर, अनि उता फर्केको ढिलो, 4 लाइन पो घर छ त यो भुइँमा पनि। हामी चाहिँ यहाँ माथि डाँडै डाँडा हिँड्दैछौँ। पिच भएको छ। पहिला यहाँ कुलो थियो नि, पहिला यो सबै खेतै खेत खेतै खेत, अनि यहाँ कुलो थियो, डिलै डिलमा हिँड्नु पर्थ्यो। यहाँ तल झऱ्यौँ भने तल बाटोबाट हिँड्नु मन लाग्यो भने यहाँ तल झर्ने बाटो पनि छ। यहाँ छ भित्ता भित्तामा तल झर्ने बाटो छ एक ठाउँ, अनि माथिबाट मात्रै छ। 5:30 भयो बिहानको। मैले यहाँ यसो बिहान मर्निङ वाक हिँडेको, फ्रेस हावा खाएको भिडियो पनि लगाऊँ न भनेर चाहिँ हिँडेको। पानी पऱ्यो, जस जाडो बडो जाडोको लुगाहरू काम लाग्ने भयो। 2-3 वर्ष भयो त्यस्तो चिसो भएकै छैन धरानमा। मोटो ज्याकेटहरूको त कामै छैन होइन, ठिक्कको पातलोहरूको अनि ठिक्कको भेषहरू स्वेटरहरू लाएपछि, हल्का ज्याकेट लाएपछि त जाडो छेकिन्छ। मोटो मोटो ज्याकेट त अब भेरेटार कटेर गयो भने मात्रै हो, चिसो हुन्छ। तरुल ल बसिरहेको छ कुकुर, पिचै पिच। आज मेरो भिडियो यस्तै आउँछ ल, अँध्यारोको मर्निङ वाक गर्दै हिँडेको भिडियोहरू लगाइदिएको आज मैले। धेरै भयो भन्नाले 4-5 दिन भयो यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ बहिनीले। यहाँ पर स्टुडेन्टको छेउसम्म पुगेर म त कहिलेकाहीँ हिँड्दाखेरि चाहिँ पर के अरे गणेश मानचोकको ठाडो बाटो निस्केर अनि विकास टोल हुँदै स्टुडेन्टको छेउ हुँदै यताबाट चाहिँ घर झर्थेँ। आज चाहिँ यताबाट आइदिएको। आया रुगा ज्वरो आएर रुगा लाग्यो भने नाक मात्रै बन्द भइरहेछ क्या, मेरो नाक ट्याप्प भइरहेछ। राति चाहिँ सुक्खा भयो, यसो हल्का सन्चोहरू दलेँ। अस्ति नै चाहिँ पनि अलिक छिटै हिँडेको थिएँ। अनि यो गुम्तीमा कस्तो राम्रो तोरीको साग देखेको थिएँ मैले, त्यो दिन पैसै बोकेको थिएन क्या। तोरीको साग खायो भने फेरि झन् रुगा लाग्छ होला है। अनि उहाँनिर पर दोकान छ क्या, किराना चिया पसल, यस्तो मिठो क्या, चियाको बास्ना आइरहेको थियो। हौ यहाँनिर छ नि, यहाँ यो गुम्ती यहाँ घरमा त्यो बाटोमा सब्जी देखेको थिएँ क्या, कस्तो राम्रो सब्जी थियो क्या। म फर्किँदाखेरि तोरीको साग देखेको थिएँ, कस्तो खाउँ खाउँ लागेको थियो, पैसै नबोकिकन हिँडेको थिएँ। अब अहिले पैसा बोकेर हिँड्दा सब्जी छैन, के गर्नु। रुगै लाग्यो भने त्यो तोरीको साग क्या मजाले मेथी लसुन खोर्सानी पड्काएर टक्कसँगले भटमास लाएर खानु मन परेको थियो। अब हामी यहाँसम्म पुग्यौँ। यहाँ चिया खाने, यहाँनिर चिया बेच्ने कहाँ ओह्रालो पो? ए स्टुडेन्टको मासतिर यता साइडतिर होइन पो? ए हो, यहाँनिर यो दोकानमा चाहिँ चिया बनाएको देखेको थिएँ दिदीले, त्यो पनि बनाएको छ कि छैन हौ अहिले थाहा छैन। स्कुलको गाडीहरू हिँड्नु थाल्यो, हिजोसम्म चाहिँ छुट्टी थियो। खै सोधौँ त, जाउ त गएर उता गएर ल खानु चिया। मर्निङ वाकमा आएको चिया पिउरी। अब हामी यहाँ विकास टोलमा चिया पिउरी जाने स्टुडेन्टको छेउ चाहिँ दिदीलाई साथी लिएर आएको म आज। आउँदिनँ थिएँ कि यस्तो ज्वरो आइरहेर अल्छी लागिरहेको थियो, साथी लिएर हिँडेको। खानु चिया, मेरो चाहिँ यो चिया, तिम्रो त्यो चिया। अनि चिया खाएर फेरि यही बाटो फर्किँदै बिस्तारै जानुपर्छ। धन्न पानी परेन, पानी रह्यो। खाऊ न, तातो छ, तातो होला। चिनी चाख न, म पनि चियामा त चिनी एकदम कम्ती नै खान्छु, तिमी झन् चिनी नै नखानुपर्ने मान्छे, सुगरवाला। ल चिया खाइवरी फर्किन्छौँ हामी। हामी चाहिँ मर्निङ वाक हिँडेको अघि गएको यही बाटो माथि स्टेडियमको छेउ पुगेर चिया खाइवरी अनि फर्क्यौँ। 6 भइसक्यो, दिन यस्तो छ। जस रात धेरै लामो भएको छ, दिन धेरै छोटो भएको छ। ल आजको मेरो भिडियो चाहिँ मर्निङ वाकको आएको छ। तपाईँहरू सबैजनाले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् होला।